को हो त मासल प्यासेन्जर हो को हो त? कहाँ हो भने किन हेले हेले भन्नु? इनड्राइभ हो? इनड्राइभ हो क्या मामले? लिफ्ट हानिदिनुपर्छ नि फेरि। टाला चाहिँ कसैले नचर है, एकदम ब्रान्डेड हो नि फेरि। त्यो बसन्त
तिमी त आमै कान्छो भाइ त यत्रो भइसकेछ, रुँदै हिँडाइ मात्रै देखेको मैले।
हेर कडा यो अन्त भने ओए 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 थियो क्या, वेट लसको प्लान चाहियो, के आइडिया चाहियो भनेर धेरै मलाई कमेन्ट आइरहेको थियो क्या मामफुले। डाइट प्लानमा यस्तो हुन्छ मेरो एभ्री डे भने हरेक दिन खसीको मासु डाइट हान्नु पऱ्यो। त्यो ठमेल कान हो
ठमेल ठ्याक्क।
केटा हो। अहिले यस्तो उकालो त म चाहिँ तिनजना हालेर तानिदिन्छु म स्कुटरमा यार। त्यो Hello, what's up everyone and welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि फेरि लाज पचाएर आइसकेको छु, के गर्नु, धेरै दिनपछि भ्लग लिएर आएँ। ए अनि चट्ट लगाएर आजको फर्स्ट राइड चाहिँ एक्सपेक्ट भइसकेको छ। अनि म चाहिँ सिधै लोकेसनमा मान्छे पिकअप गर्न गइरहेको अवस्था छ होइन। अहिलेको समय रहेको छ 2:49। मसँग राइड गर्नको लागि धेरै टाइम छैन, त्यस्तै होला। मसँग कति टाइम छ? 49 चाहिँ 3 बजे भनौँ होइन, 4-5, त्यस्तै 2 घन्टादेखि 2.5 घन्टाको टाइम छ होइन। अनि 2 घन्टादेखि 2.5 घन्टाको टाइममा चाहिँ मैले lovely ride plus lovely vlog बनाउनु पर्ने हुन्छ। सो भ्लग चाहिँ लास्टसम्म हेरिदिनु होला। अनि म फेरि पुरानो फर्ममा आइसकेको छु मामफुले होइन, चट्ट पारामा अब स्कुटरमा भ्लग हान्ने के। हल्चोको पिपल बोर्ड भन्नुभयो हो?
हल्सोको पिपलको बोर्डतिर होइन क्या, म अलिकति तल त्योभन्दा ठ्याक्कै मुनि यो धरान गरेको बाटो चाहिँ भएर छैन नि, त्यहीँ छु कि।
थुक्क मुजी, मैले त मामफुले केही सोचिनँ यार, पिपल बोर्ड भने सरासर पिपल बोर्डतिर आइदिएँ भ्लगमा गफ हान्दै, माथि पो रहेछ यार लोकेसन त यार। फक अफ भयो नि त फर्स्ट राइड। केही छैन साथीभाइहरू, म फेरि ब्याक आइसकेको छु। सबैजना इन्जोय रे, फेरि सबैजना रेडी भएर बस्दिनु होला। तपाईँहरूको टक्क लगाएर भात खाँदाखेरि हेर्नलाई, सुत्दाखेरि हेर्नलाई, सुत्दाखेरि एउटा हात टक्क त्यहाँ हाल्यो, एउटा हात टक्क मोबाइलमा लाइक कमेन्ट हान्यो, रेडी बनाउनु होला, दुइटै हातको युटिलाइज गर्नु होला भन्न चाहन्छु। र हेरौँ आज के कस्तो हुन्छ, लास्टसम्म चाहिँ तपाईँहरूले भिडियो हेर्नै पर्ने हुन्छ। अनि सर्ट एन्ड स्विटमा चाहिँ म भ्लग बनाउन गइरहेको छु। अरू भने त्यस्तै हो कि राइड आउनु पऱ्यो क्या, ट्याक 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 राइड आइदियो भने चिल हो, पुग्यो। त्यसपछि मामफुली केटा हो, अहिले यस्तो उकालो त म चाहिँ तिनजना हालेर तानिदिन्छु म स्कुटरमा यार। त्यो लेभलको व्यवस्था मैले बनाइसकेँ क्या यसलाई केटा हो, सोच न कस्तो पावर होला यसमा, तिनजना राखेर ढुक्क तनाइन्छु क्या म, किनकि त्यो लेभलको मैले स्कुटर बनाएर आइसकेको छु। किनकि अब आफूले अब स्कुटरमा राइड हान्ने भइसकेपछि त पहिला जस्तो खैरेनलाई सरी सधैँ भन्दा शरीर चल्दैन नि त, कहाँ झुकेर हुन्छ जिन्दगीभर झुकेर मामफुले एक दुईचोटि झुकिनु, ओइ ओइ उडायो यार मा जोसमा त ल्याम्मै उडाइदिएर, सधैँ झुकेर हुँदैन। त्यही भएर चाहिँ मेरो ओभरै खर्च पनि भयो स्कुटरमा, अनि ओपी पनि भएको छ क्या, बवाल। पिकअप एन्ड पावरमा नो कम्प्रोमाइज मामफुले।
A few moments later.
तपाईँ हो? हुन्छ बस।
अरू देवी होइन
तपाईँ यतै घर दिदी?
हो।
ए मेरो चाहिँ उयो हो क्या, त्यही घर।
कुन चाहिँ त्यो घले दाइको छोरा हो क्या?
होइन होइन,
त्योभन्दा माथि?
घले दाइ भन्दा तलको
ए अनि बिनुको भाइ हो कि क्या हो भनेर सम्झेको त। बिनु कहाँ गएको?
हो, ठ्याक बिनु बाहिर भने।
बाहिर गएको? ए
तपाईँ बिनु जतिको त होइन होला, उमेर त अहिले कति कमै होला तपाईँको?
अँ, बिनु मेरो दिदी हो, मेरो दिदीको ब्याच हो।
अँ
म मिनु भन्दा पनि कान्छी, अर्को साइली भन्दा चाहिँ अलिकति ऊभन्दा अलिकति जेठी हो।
अनु होला, अनु। हजुर हजुर।
बिनु र मिनु चाहिँ अलिक मभन्दा दिदी छ।
ए अनि उसको भाइ बसन्त चिन्छ भने त तपाईँले?
बसन्ते चिन्नु नचिन्नु?
ए त्यो बसन्त
तिमी त आमै कान्छो भाइ त यत्रो भइसकेछ, म त छक्कै परेँ त लौ।
तपाईँले सानो हुँदा देख्नु भएको थियो होला, त्यसपछि त याद गर्नु भएको थिएन होला नि त।
अँ, सानो हुँदै देखेको यादै छैन बाबु, स्कुल जाँदा रुँदै हिँडाइ मात्रै देखेको मैले भनेर।
ल दिदी ल, राम्रोसित जानु, धन्यवाद। ल साथीभाइहरू, आजको हाम्रो फर्स्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ होइन। के गर्नु, यस्तो छ जिन्दगी, भुँडी सुन्नेको तलतिर दुइटा झुन्डेको भने जस्तो भइरहेको छ अहिले जिन्दगी। तर केही छैन मामफुली, अब चिलमा अब युट्युबमा अलिकति कन्टिन्यू भइसकेपछि दामी भइहाल्छ होइन। अनि मामफुली यो मोबाइल ओए के हो माटो हान्न आउँछ त यार, के हो साथीभाइहरू यार, डर लाग्दो छ त यार। हिजोदेखि, हिजो होइन अस्तिदेखि यति धेरै मेसेजहरू आयो कि, यति धेरै मेसेजहरू आयो कि होइन। आज पनि म अब अन the spot निस्केको हो क्या, मैले केही प्लान बनाएको थिएन, गर्छु यो त्यो भनेर फोन गरेर ड्याडीलाई गोप्रो सोप्रो, म बाहिरै थिएँ खास, अनि फोन गरेर गोप्रो सोप्रो चार्ज गर्न लाएँ। अनि एकैचोटि घर गएर म राइट साइड लिएर निस्केको हो। किन भन्दाखेरि हिजो अस्ति होइन यो मा सोचेको थिएन त्यस्तोसम्म हुन्छ भनेर। आइफोन 13 प्रो म्याक्स पनि मामफुली ह्याङ हुँदो रहेछ क्या साथीभाइहरू। किन भन्नु न मामफुली, यति धेरै मेसेज आयो कि केटीहरूको है, वाइल्ड मेसेज आयो कि अब भ्लग हालेको छैन हेर होइन। अब सबैजनालाई टक्क मेरो अनुहार हेरेर खाना रुचाउनेहरूलाई पनि के गर्नु गाह्रो छ, केटीहरूको पीडा पनि हेर, केटीहरू तिमीहरूको पीडा पनि म बुझ्दिन सक्छु मामफुली होइन। केटाकेटी सबैको पीडा बुझ्ने खालको मान्छे म, भेदभाव गर्दिनँ म, तिमीहरूको पीडा म बुझ्छु।
तर मामफुले वाट्सएपै ह्याङ हुने गरी, मेसेन्जरै ह्याङ हुने गरी त मेसेज त नपठाउने यार। म गेम खेलिरहेको थिएँ, अचानक यस्तो मोबाइल ह्याङ भयो क्या, किन यसो ब्याक गरेर हेर्छु त वाट्सएप त बाबा टाङ टाङ टुङटुङ गर्छ, मेसेन्जर टाङ टाङ टुङटुङ गर्छ यार। यसो खोल्छु मा यति धेरै मेसेज क्या, भ्लग चाहियो भनेर क्या, केटीहरूको क्या, केटीहरूको मात्र होइन है फेरि मामफुल, केटाहरूको नि फेरि, don't discriminate any one. अनि त्यसपछि एक लट सब एपहरू उडाएँ, मोबाइल रिसेट हाने, अनि त्यसपछि बल्ल चिल भयो क्या, मोबाइल पनि अलिक स्मुथ चल्यो। अनि त्यहाँबाट चाहिँ अनि भ्लग गरेर निस्केको हो म। As per the fucking location, the passenger should be in the fucking another side, so I want go to the another side in search of him, in search of gold I found a stone भनेर, ए होइन, in search of stone I found a gold हो कि डायमन्ड हो, यतातिर देखा। तपाईँ हो ब्रदर? इनड्राइभ होइन?
समर्पित।
अँ बस्नु न।
मोबाइल बनाउनु दिएको साला बन्दको बन्द भयो।
थेत्मा फोडिदिनुपर्छ नि सटर है तिनीहरूको यार, सटर फोडिदिनुपर्छ नि। कति दिन भयो मोबाइल बनाएको? मलाई अघि भने भए मैले त्यहाँ व्यवस्था गरिदिन्थेँ नि यार।
हिजो दिएको,
कति भयो बनाउनु दिएको?
हिजो दिएको।
ए हिजो त्यहाँ भए त ठिकै हो। अनि म त एकैमा एक दुई महिना भइसक्यो बन्दको बन्द भनेर सटर फोडिदिइहालौँ भनेर क्या। अनि राजाको गर्लफ्रेन्ड छ कि छैन नि?
छैन छैन, काम गरिरहेको छु भर्खरै।
थेट आउवा कुरा, अस्ति भर क्षेत्रपाटीमा एकजनासँग हात समातेर हिँड्दा देखिरहेको मैले लाइभ, तिमीलाई चिने भएर मैले तिमीसँग फेरि बोले हो यसरी, नचिनेसँग म कहाँ बोल्छु त नि?
अनि गफ पनि अलिक
कस्तो गफ पताउने हौ, हात समातेर हिँडेको छैन भन त तिमी राति
कहाँ
चाहिँ क्षेत्रपाटीदेखि ठमेलको बिचतिर।
हुन्छ।
हावा कुरा गर्दा त चिल, तिमी झ्याप्थ्यौ होला त्यति बेला, त्यही भएर याद नभए होला।
यता पनि हो नि यार, मैले जाँड रक्सी पनि खाँदैन, बियर पनि।
हो खानु ठिक छ, खानु हुँदैन यार नखाएको मान्छेले, लभले है राजा है त, ल टेक केयर। केटा हो राइड एउटा हानेको एक्सेप्टै हुँदैन त म्याम फुलिया, नाम चाहिँ हिरामाया छ यार, के हो हिरामाया यार? तिमी मेरो राइड, म हिरै हो त यार, म जस्तै यार, तिम्रो नाम हिरामाया छ, म हिरै हो भनेपछि तिमीले त मेरो त राइड लिनै पर्ने हो नि त। ठिक छ, एउटा ठमेलको राइड हान्दैम है, कसको बाउको के बिग्रिँदो रहेछ, एकचोटि राइड एक्सेप्ट हुन्छ कि हुँदैन भन्ने कुरा हो मामफुली होइन। ओ राजा के छ व्यापार कस्तो छ अहिले? त स्याउमा पनि यस्तो नयाँ स्टिकर आउँदो रहेछ है, हेर त केटा, फ्रेस फ्रुट रे मामफुली। तर यस्तो किन्दा चाहिँ यसो विचार गर्नुपर्छ, यो यस्तो उकाएर हेर्दाखेरि यहाँ सुईको डाम पनि हुनसक्छ कि मामफुली।
हजुर
लोकेसनमा हुनुहुन्छ है?
हजुर।
ओके हस् हस्, लभली कन्फिडेन्स छ त यार प्यासेन्जरको बोलीमा त। हजुर हजुर, त्यत्तिको कन्फिडेन्स नै हुनुपर्छ है। ल साथीभाइहरू, अर्को राइड एक्सेप्ट भइसकेको छ ठमेलको होइन। अब हुन त ठमेल त अब नाइटमा त बवाल हो, डेमा त चलपल नर्मल हो। अब धेरैजनाले भनिरहनु भएको थियो होला ठमेल भ्लग चाहिए, ठमेल भ्लग, ठमेल भ्लग अब म हाल्दिनँ होला केटा यार होइन। यही भ्लग ठिक छ त, यत्तिकै म बनाइरहेको छु, चिलमा बनाइरहेको छु होइन, रमाइलो भइरहेको छ साथीहरू, त्यसमा सपोर्ट गरिदिनुहोस् न। अब पहिलाको जति जे बनायो, जे जस्तो गर्यो त्यो गर्यो होइन, फेरि अब कहिले जोस चढ्यो भने म बनाउँला, तपाईँहरूले अब भन्नु स्वाभाविक हो, किनकि ठमेल भ्लग हेर्दा तपाईँहरूलाई इन्जोय बवाल हुन्छ होइन। ठमेलको टक्कर नाइटको यसो भ्यू हेर्दाखेरि केटाहरूलाई पनि राति ओहो हो हुन्थ्यो होला, तर ठिकै छ केटा हो, बिस्तारै म ल्याउँछु। अहिलेलाई चाहिँ अब कन्टिन्यू हुँ न सुरुमा, जब म युट्युबमा कन्टिन्यू हुन्छु तब त भ्लग त आफूले आइहाल्छ नि। थरी थरीकै उहाँ हुनुहुन्छ जस्तो लाग्यो है मेरो विचारमा चाहिँ। यस्तो गेसमा त फेरि उहाँ नेक्स्ट लेभल गेस हान्छ कि म, ल हेर त्यस्तो हो क्या फेरि। बस्नु। ठमेल कहाँनिर हो?
ठमेल ठ्याक्क अगाडि गेट ए के काठमाडौँ गेस्ट हाउस अगाडि हो।
ए के गर्नुहुन्छ नि दिदी तपाईँ,
को म?
के गर्नुहुन्छ नि?
किन?
त्यत्तिकै सोधे।
म होटल म्यानेजर हो।
ए यताबाट पऱ्यो भने वान वे पर्छ मामफुली, उताबाट गयो भने लौडा पर्छ कहाँ? ओए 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 झन्डै यार, एकजनाले गर्दाखेरि त्यहाँले तिन चारजना ठोकिन्थ्यो यार एकैचोटि। ठमेलको त कुना कुना काप्चा चप्पा गल्ली मामफुली सबै थाहा छ नि यार केटा हो। तर वान वे पर्छ, मामाले चाहिँ ल्याङ गर्छ कि गर्दैन भन्ने कुरा मात्र हो। ठमेलको त मामफुली कुना काप्चा कहाँबाट छिराउने कहाँबाट निकाल्ने सब थाहा भइसक्यो, तर मामफुली मामाले चाहिँ don't ल्याङ मी मामा भन्न चाहन्छु म।
त्यो साइडमा रोक्छ नि।
कहाँ है यहाँबाट जानुहुन्छ?
अँ हजुर, त्यहाँ ट्राफिक होला क्या तपाईँको?
अलिकति अगाडि हो नि त, अलिकति अगाडिसम्म त मिल्थ्यो कि।
ए होइन, त्यस्तो।
ल ल धन्यवाद है दिदी। भने त मामफुली भर्खरको फुच्ची रहेछ यार, बहिनी पो रहेछ मामफुली यार गाइज।
देखेँ नि मैले रेस्पेक्ट कुन लेभलको दिन्छु भनेर। म भन्दा कति बहिनी छ उसलाई म मामफुली तपाईँ हजुर नमस्ते दिदी गर्छु। ठमेल त अब साइको लाग्छ भने मलाई त दिउँसो आयो भने त ठमेल होइन अर्कै ठाउँ आएको जस्तो हुन्छ यार। हेर न ल दिउँसो त राति त सब सटर बन्द हुन्छ नि त, अनि मामफुले अब पुरा चलपल टाइपको छुट्टै हुन्छ क्या भाइ। दिउँसो हेर न ल मामले पुरै पसल यार, थैट मामफुले यार। ल
हेलो।
को हो त मासला प्यासेन्जर हो को हो त, कहाँ हो भने किन हेलो हेलो भनेर भनेर भन्छ, म्युट छ है। हेलो लोकेसनमा हुनुहुन्छ है?
हजुर, म यो जेट स्ट्रिटमा अवतार होटेलको अपोजिट छु।
खै मामफुले अवतार भनेको कि लौडातार भनेको के भनेको चाहिँ मैले बुझिनँ, तर ठिक छ लोकेसन हेर्दै जाउँ न। घर यो स्ट्यान्ड नभएपछि अलिकति घाँडो त घाँडै हुन्छ क्या, अरूले टक्क मोबाइलमा हेराएपछि टक्कमा हात चलाउँदै बोल्न पाइन्थ्यो नि त, अब यहाँ एक हात यस्तो हुन्छ अलिकति घाँडै हुन्छ क्या। आफ्नो फेरि बोलेपछि हात अटोमेटिकल्ली चल्छ क्या फेरि केटा हो। धेरैजनाले कमेन्ट गर्छ नि त बोल्दाखेरि हात के अरे बोल्दाखेरि हात ह्यान्डलमा राखेर बोल्नु लड्ला भन्छ नि, अब बोल्ने बित्तिकै यसरी अटोमेटिक अब हातले मोबाइल यहाँ भएन यस्तो भन्छ यार केटा माचो यो अन्त भनेपछि हात आफै जान्छ क्या, त्यसलाई भन्छ क्या मामफुले। अब जोस के त्यस्तो जोस हुन्छ नि त। फेरि म भ्लग बनाउँदाखेरि अनि हात अब मोबाइल यसरी समात्नु परेको छ, अब हात यस्तो गर्दा मोबाइल उड्यो भने तनाव मामफुले, त्यही भएर चिलमा गर्छु म यसरी। ओइ कानमा के छिर्यो झिङ्गा छिर्यो यार, तपाईँहरूलाई हुन्छ कि हुँदैन? मेरो जहिले त कानमा झिङ्गा छिरिरहेको हुन्छ भने यस्तो रिस उठ्छ मा। हिजो भर्खर नआयो त यार, सरसफाइको त फेरि सफा सुग्घरको दोस्रो नाम त मै हो, तर किन झिङ्गा कानमा आउँछ यार? What the hell. Hotel अरे अवतार भनेको यो लभली है। के गर्नु साथीहरू, यस्तै छ जिन्दगी, भुँडी सुन्नेको तलतिर दुइटा झुन्डेको भने चाहिँ टक्क लगाएर मैले यहाँ अब फुड डेलिभरी रहेछ चाहिँ म खानेकुरा पुऱ्याउन गइरहेको छु। तर मलाई चाहिँ मामफुले यो खानेकुरा चाहिँ खान मन लागिरहेको छ, किनकि भोक लागिरहेको छ मलाई। बिहान भात खाएदेखि अहिलेसम्म मैले केही खाएको छैन। 3:43 भयो टाइम होइन। खानेकुरा खाएर मामफुले लोकेसनमा पैसै दिनुपर्छ क्या भनेर सोचेको, बट त्यस्तो होइन, म डाइटिङमा छु नि त अहिले, एकदमै कम खान्छु क्या म, बुझ्नुभयो नि गाइज। योभन्दा अघिल्लो त्यो बेको भ्लगमा हेर्नुभयो होला नि त मेरो वेट लस कति भएको छ भनेर, यत्रो भुँडीमा यत्रो भुँडी भएको मान्छे होइन, अहिले त नो भुँडीमा आफूले यस्तो भयो, कति खुसी क्या। यो खुसी म तपाईँहरूलाई बयान गर्नै सक्दिनँ क्या, खुसी बयान गर्न थाल्यो भने आफूले छुट्टै कुरा हुन्छ होइन। भुँडी घट्दा जस्तो खुसी चाहिँ अरू केही हुँदा पनि नलाग्दो रहेछ क्या, किनकि भुँडी भनेको यस्तो चिज हो कि त्यो एकचोटि लगाइसकेपछि त्यसलाई घटाउन एकदमै त्यो मामफुले मुस्किल नै नामुमकिन है त, नामुमकिन त होइन, तर लगभग लगभग नामुमकिन जस्तो नै हुन्छ क्या। तर आफूले त्यसलाई त्यो अनुसारले केयर गर्न सकेन भने चाहिँ, तर आफूले मामुले मेन्टेनेन्स हान्यो भने त ल्याम्मै घट्यो त मेरो जस्तै कडा हो। त्यही हो साथीहरू, धेरैजनाले मलाई सोधिरहनु भएको थियो होइन वेट लस आइडिया चाहियो भनेर। वेट लस आइडिया चाहियो भने चाहिँ कमेन्ट गरिराख्नु होला, एकैचोटि दिँदिनँ म, किनकि मामफुले राम्रो कुराको लागि केही टाइम लाग्छ, good things fucking takes time भन्छ नि, त्यही हो, राम्रो कुरा आउन केही समय लाग्छ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले मामफुले कमेन्ट गर्दै गर्नुहोस्, वेट लसको आइडिया चाहिएको छ भने चाहिँ म बिस्तारै दिन्छु तपाईँहरूलाई। तर म चाहिँ बाटोमै कहाँ हो यार, जानुहोस् जानुहोस्, इजी हो त।
A few moments later.
साथीहरू मेरो चाहिँ अलिकति भोइसले यहाँ काम गरेको रहन्छ, अडियो नै रेकर्ड भएर रहन्छ, त्यही भएर म भोइस ओभर गर्नेवालामा छु टक्क लगाएर। अनि एउटा पेसेन्जर मसँग आउनुभयो, तपाईँ हो भन्नुभयो, अनि मैले होइन नि, म त होइन नि, होइन नि, होइन नि भनेपछि अनि ए सरी, तपाईँ जस्तो लाग्यो, कस्तो ह्यान्डसम रहेछ तपाईँ भने, अनि त्यो उहाँले चाहिँ अर्कै बुक गरेको रहेछ। अनि मैले ठिक छ म होइन भनेर मैले साइड लगाएँ। हेर्नुहोस्
मेरो चार्ज कति भएको छ?
चार्ज खै थाहा भएन मलाई, उताबाट दिइसकेको छ, अब तपाईँहरूको चार्ज त मलाई दिने होइन, त्यस्तो म फेरि चुत्या काम गर्दिनँ क्या, उताबाट दिएको छैन दिन्न चार्ज भनेर त्यो एक्स्ट्रा लिने।
ए दिइसकेको छ। ए हुन्छ।
अघिको जुन प्यासेन्जर यहाँ आएको थियो नि, अब यही ठाउँमा अघि जुन एउटा आइसी क्या, ओके ब्रदर, अब जस्तै भनौँ न अहिले भर्खर एउटा प्यासेन्जर यहाँ मसँग तपाईँ हो भनेर आउनुभयो नि, त्यति बेलामा कति राइडरहरूले चाहिँ हो भनेर राखेर हिँडिदिन्छ क्या मान्छेले, किनकि उसको त अलरेडी अर्को बुक भइसकेको हुन्छ नि त, बुक भइसकेको मान्छे कहाँबाट उसलाई पिकअप गर्न आइरह होला के होला त्यो बुझिदिनुपर्छ क्या होइन। म त्यस्तो चुतिया हिसाबले गर्दिनँ साथीहरू, काम एन्ड कम्पोज अनि सिम्पल हिसाबले गरिदिन्छु क्या होइन। हुन त मान्छेलाई अहिलेको प्यासेन्जरलाई मैले लगेँ भए कन्टेन्ट दामी हुन्थ्यो कडा, बोलीचाली यसो गफसफ हान्दा बवाल हुन्थ्यो, तर त्यो होइन नि त, त्यो मेरो कन्टेन्टको लागि मान्छेले कोही मान्छेलाई चाहिँ पछि अर्को राइडरलाई त तनाव हुन्थ्यो नि त, त्यही भएर चाहिँ मैले त्यस्तो नगर्दै हो क्या। किनकि मलाई कति परेको छ, म लोकेसनमा जाँदाखेरि प्यासेन्जरलाई अर्कै राइडरले उठाएर हिँड्दैछ, त्यस्तो कति भएको छ क्या। तर सबै राइडर त्यस्तो हुँदैन क्या, म चाहिँ त्यस्तो मुजी राइडरहरू चाहिँ मलाई रणमतीको बानालाई चाहिँ रिस उठ्छ क्या मलाई, त्यो चुतियापन पारामा गर्नेहरू चाहिँ।
A few moments later.
घर आएँ टक्क लगाएर, अनि यहाँबाट चाहिँ फेरि म अब मासु किन्न जाँदैछु होइन। एकछिन राख्नु हुँदैन यार स्कुटर, धुलो भइहाल्छ कि मेरो नयाँ टालो कडा कस्तो छ भन त।
नयाँ वान एन्ड ओन्ली टालो। अस्तिको टालो हरायो नि मामफुले यार, टालो हराइदिएर होइन। टालो भनेको अरू टालो त चोर्नु नि मामफुले, पेन्टीलाई टालो बनाएको पनि कसैले चोर्छ भने त्यो त एकदम डिस्कस्टिङ मोमेन्ट हो नि यार। यो टालो चाहिँ कसैले नचोर है, यो मामफुले एकदम ब्रान्डेड हो नि। फेरि अहिले पो मैले टालोको लागि युज गरेँ, ऊ जमानामा त यही कटुलाएर कतिजना केटी पट्टाइयो मामफुले। यही कटुलाको फोटोमा कति हजारौँ लाइक आउँथ्यो, भ्यू आउँथ्यो मामफुले। अहिले पो भ्यालुलेस भयो त, समय र परिस्थिति अनुसार मात्रै भ्यालुलेस भयो। जमानाको हिरो हो मामफुले। त्यही भएर मैले टालो बनाएर भइराखिरहेको क्या, अन्डर एस्टिमेट नगरौँ भनेर क्या। थुक्का आज त मैले ढोकेको रहेछु यार। हेट मामफुले तनाव भएछ त। हुन त के ढोक्ने यार भगवान्लाई, मामफुले ढोक्दाखेरि भगवान् नै रिसाउँछ होला यार, भगवान्ले कति गाली गर्छ होला मलाई मेरो भ्लग हेरेर। त मामफुले ढोक्न चाहिँ ढोक्छस्, भ्लग कन्टिन्यू हाल्नु पऱ्यो नि त मामफुले, ढोकेर मात्र हुन्छ त मामफुले मामफुले मात्र बोलेर हुन्छ, बढी भुकेर हुन्छ, गर्नु पऱ्यो गर्नु पऱ्यो भन्नुहुन्छ होला। त्यही भएर मैले आज नढोकेँ क्या साथीहरू, ढोक्नै अप्ठ्यारो लाग्यो क्या। इनड्राइभ हो, इनड्राइभ हो क्या मामफुले, लिफ्ट हानिदिनुपर्छ नि फेरि। तर म चाहिँ मासु किन्ने हिँड्ने मान्छे के को लिफ्ट यार, what the hell is the lift. मासु किन्न जान्ला मान्छे मामफुले, इनड्राइभमा केटीलाई लिफ्ट दिन्छ म, त्यही पनि मैले मासु पसल तलतिर जानुपर्ने भए त मैले दिन्थेँ पनि होला होइन। अब मासु पसल छ एकातिर, उनी गइन् अर्कातिर भनेपछि अनि त्यस्तो हुन्छ नि त साथीहरू, के गर्नु यस्तै छ होइन। अनि म चाहिँ मामफुले अब रक्की भाइ हान्दै मासु लिन जान्छु। बवाल छ बाटोहरू त अहिले त बवाल चिल छ यार मामफुले यार। पहिला खल्टाङ र खुल्टुङ गान्टाङ र गुन्डुङ गर्दै हिँड्नु पर्थ्यो, अहिले हेर्नुहोस् त मामफुले कति सुताउने उठाउने आफ्नो अनुसारले चलाउने हो क्या अहिले त लभली पारामा। इनड्राइभको भ्लग हाल्छु स्कुटरमै, त्यही पनि मामफुले नो बाइक, बाइकमा हान्ने होइन, बाइकमा भनेको महिनामा एकचोटि जस्तो हान्छु होला, नभए म स्कुटरमा हान्छु साथीहरू यार। त्यो बाइकमा मामफुले घार घार र घुरघुर गरेर हुनेवाला केही छैन, मैले थाहा भइसक्यो। स्कुटरमै बरु मेरो चलपल थियो पहिला पनि, अब पनि म स्कुटरमै चलपल गर्न चाहन्छु। के तपाईँहरू मलाई सपोर्ट गर्नुहुन्छ भनेर म सोद्धा नि सोध्दिनँ, किनकि सपोर्ट त मामूली नेक्स्ट लेभलकै आइहाल्छ। खसीको हाल्दैन 1 किलो। ल साथीभाइहरू मासु ल्याइसकेँ मैले चाहिँ, टक्क लाएर यहाँ झुन्डिरहेको छ होइन। अनि मासु खसीको मासु र अनि खसीको रक्ती ल्याएको क्या मामफुले। मलाई चाहिँ खसीको रक्ती चाहिँ लभली लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ? अब बबाल लाग्छ मलाई चाहिँ टक्क के अरे खसीको रक्ती टक्क लाएर चिउरा खाँदा हान्न कम मजा आउँछ मामफुले, ल्याम ल्याम हान्दाखेरि कस्तो स्वाद आउँछ क्या। त्यही भएर चाहिँ मामफुले रक्ती पनि यसो सोधेको छ कि छैन भनेर छ अरे, ल ल्याइदिउँ नि त मामफुले, खाइदिउँ नि त, मरिरहनु के छ र दुई दिनको जिन्दगी भनेर ल्याइदिएको क्या। भएर योभन्दा अगाडिको भिडियो मैले हालेको थिएँ नि त, मेरो वेट लसको रिजल्ट भनेको पहिलाको यत्रो मोटो भएको फोटो र अहिलेको मेरो भिडियो देखाइदिएको थियो। धेरैजनाले मलाई सोध्नु भइरहेको थियो क्या वेट लसको प्लान चाहियो, के आइडिया चाहियो भनेर धेरै मलाई कमेन्ट आइरहेको थियो क्या मामफुले। तर मैले कसैलाई आइडिया दिएको छैन, किन भन्दा आइडिया दिन मलाई अलिकति अप्ठ्यारो लागिरहेछ क्या, किनकि मेरो डाइट प्लानै त्यस्तो छ क्या। मेरो डाइट प्लान सुन्दै तिमीहरू तर्सिन्छ कडा। अब तिमीहरूलाई मैले के आइडिया दिने भन न, यी डाइट प्लानमा यस्तो हुन्छ मेरो एभ्री डे भनेर सोच न कडा हो। हरेक दिन खसीको मासु डाइट हान्नु पऱ्यो, त्यो मामफुले कुखुराको त्यो छाती नो, त्यो प्रोटिन भने एकदम कम प्रोटिन हुन्छ त्यो, मलाई खसीकोमा हुन्छ प्रोटिन मामफुले। त्यही भएर अब तिमीहरूले यदि डेली खसीको मासु खान सक्छौ भने चाहिँ मलाई आइडिया माग हेर कडा हो, तिमीहरूलाई म आइडिया दिन्छु। नभए मामफुले तिमीहरू हप्तामा एकचोटि महिनामा एकचोटि खसीको मासु खाने टाइपको छ भने मलाई त्यो आइडिया माग्दै नमाग क्या। नजाने गाउँको बाटो नसोध्नु भन्छ नि, हो नसोध होइन। तर यदि मामफुले खसी तिमीहरू डेली हान्न सक्छौ भने चाहिँ मलाई सोध, यस्तो दामी म तिमीहरूलाई डाइट प्लान आइडियाहरू दिन्छु कि वेट लस त बवालै लस हुन्छ क्या। फेरि मेरो डाइट प्लान भनेको त्यो अरूको जस्तो लौडा लसुन डाइट प्लान होइन मामफुले, एकदम स्ट्रिक्ट डाइट प्लान। ब्रेकफास्टमा पनि खसीको मासु, दिउँसो भात खाँदा पनि खसीको मासु र बेलुका भात खाँदा पनि खसीको मासु क्या। 3 टाइम दिनमा खसीको मासु खानुपर्छ। अनि केटा तिमीहरूले अनि यत्तिकै खर्च गर्न सक्छौ भने मात्र सोधेको आइडिया मलाई, नभए नसोध। त्यही हो केटा, तिमीहरू यत्तिको डाइट हान्छौ भने चाहिँ मलाई सोध होइन, बवाल आइडिया दिन्छु। होइन भने त्यही हो, भुँडी सुन्याउँदै तलतिर दुइटा झुन्डाउँदै बसेको केटाहरू यार। तिमीहरूको जिन्दगी त्यस्तै देखिरहेको छु मैले यार मामफुली। अब डाइट मात्रै फलो गरेर भएन नि त साथीहरू, एक्सर्साइज हुनु पऱ्यो। अब एक्सर्साइजको लागि अब हाम्रो फुटसल छँदैछ। अहिले त मामफुले अब हामी नै हप्तामा एकचोटि मात्रै खेलिरहेको छौँ होइन, फुटसल मात्र हो अहिलेको लागि एक्सर्साइज चाहिँ। साथसाथै अब तपाईँहरू डाइट मात्र म कन्ट्रोल गर्छु है, भातै खाँदिनँ मामफुले, थोरै भात खान्छु भनेर हुँदैन मामफुले, चलपल हुनु पऱ्यो, एक्सर्साइज हुनु पऱ्यो। अब तिमीहरूको एक्सर्साइज चाहिँ मामफुले यत्रो भुँडी सुन्याएर तलतिर दुइटा झुन्डाएर चाहिँ दिनभरि गेडा फर्काएर म चाहिँ मोबाइल चलाएर बस्छु भने त त्यो एक्सर्साइजले त तिमीहरूको पेट घट्दैन नि त केटा, ज्यान घट्दै घट्दैन नि त। एक्सर्साइज मामफुले हुनु पऱ्यो नि त, रनिङ सनिङ यसो हुनु पऱ्यो, बिहान बिहान यसो एक्सर्साइज, होम एक्सर्साइज हुन्छ कि जिम हुन्छ कि होइन, योगा सोगा हुन्छ कि फुटसल हुन्छ कि हप्तामा ब्याडमिन्टन हुन्छ कि गर्नु पऱ्यो नि त।
ल साथीहरू, वेट लसको कुरा गर्दा गर्दै म घर आइपुग्नु लाग्यो र आजको भ्लग यति नै इन्ड गर्न चाहन्छु। र आज धेरै रमाइलो भयो। हजुरहरूलाई कस्तो भयो लाइक कमेन्ट सेयर हाल्न नबिर्सनु होला। र यति भन्दा आजलाई बिदा मान्न चाहन्छु। गाइज।